Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदम फिट एन्ड फाइन छु है। So guys, new day new vlog लिएर हजुरको सामु आइसकेको छु होइन। त्यही गाइज, आजको यस्तो बवाल मौसमको भ्यूको साथ चाहिँ म हजुरको ट्याक्क सामु आइसकेको छु है। ल सो गाइज, आज म चाहिँ ट्याक्क निस्केर चाहिँ ट्याक्क हल्का यस्तो बजार जान चाहिँ निस्केको होइन। हल्का ड्रेसिङ प्लस चाहिँ अनि यो बाइकमा चाहिँ हल्का बाइक चाहिँ अब कति ग्यारेज लाग्यो कति ग्यारेज लाग्यो भन्नुहुन्छ नि। हिजो चाहिँ यहाँ माथिबाट अलिकति उस गर्दा चाहिँ हल्का यहाँ स्क्र्याच आएको थियो है, देख्न सक्नुहुन्छ यो लेग गार्डमा होइन। यहाँ माथिपट्टि यस्तो भएको थियो, यत्तिको राख्ने कुरो त भएन होइन। त्यही त अनि गाइज, अब बाइकलाई अलिकति मेन्टेन हानेर राम्रो बनाएर चलाऊँ भन्ने चाहिँ हुन्छ नि त। त्यो र पानीले नि कतिखेर साथ दिन्छ कतिखेर साथ दिँदैन थाहा हुँदैन होइन। त्यो गरेर अब ड्रेसिङ सेसिङ गर्नुपर्ने हुन्छ, ड्रेसिङ गरेर अन्त नितिशकोमा उस गर्नुपर्ने हुन्छ। अनि हिजोको भ्लग चाहिँ को कोले हेर्नुभयो को कोले हेर्नुभएको छैन गएर ट्याक्क चेकआउट गरिदिनु होला। हिजो चाहिँ मोटो भ्लगिङ आएको थियो, समीर र म दुईजना चाहिँ गएको थियौँ होइन मोटो भ्लगिङको लागि। अनि अब ढिलो नगरिकन निस्क्यौँ। अब म चाहिँ अब यहाँ चाहिँ पनि सेटअप भइसक्यो होइन। अब यसमा ट्याक्क गएर यसमै भेट्नुपर्ने हुन्छ होइन। आज मसँग चाहिँ ट्याक्क दुईवटा चस्मा छ। अनि मेरो यो प्यारो चस्मा चाहिँ आज चाहिँ रोहित काठमाडौँ जाँदैछ, रोहितले लाँदैछ होइन। ल साथी, ल त पनि यो चस्मा लगाएर राम्रोसँग जा होइन। त्यो पनि बाइकमा जाने हो, ट्याक्क सेफ राइड भन्न चाहन्छु है। अनि म चाहिँ यो मेरो प्यारो चस्मा, पहिलाको चस्मा चाहिँ लगाउँछु है। यसमा चाहिँ यो चस्मा सुहाउँछ, यो चस्मा चाहिँ यो हेलमेटमा चाहिँ सुहाउँदैन कि, यो फेरि उसमा मात्र के अरे एसटिएममा मात्र सुहाउँछ हजुर। अनि यो चाहिँ अब रोहित गएर आउँछ, त्यसले चाहिँ हालिदिनु लगाउँछ यो चाहिँ होइन, केही भएन। यहाँ चाहिँ अब मसँग चाहिँ तिनवटा कभर थियो, कभर चाहिँ मैले यही युज गरिरहेको छु है। पहिले यसलाई अब यसलाई थोत्रो पनि पहिला होइन, यहाँको तलको पुरै गइसक्यो। अनि यहाँ माथि धरी देख्न सक्नुहुन्छ, यहाँ उसरी चाहिँ यो काम नहुँदा चाहिँ कभर, तर बलियो चाहिँ डेन्जर बलियो हुन्छ होइन। अब 9 फिट प्रोटेक्सन भन्ने सुनेको खै थाहा भएन है। ल ढिलो नगर्ने कताबाट? पानी चाहिँ उताबाट आएको छ होइन, अस्ति धरी हिजोधरि परेको थियो। अब आज चाहिँ मौसम चाहिँ आज फेरि क्लियर छ कि पर्छ कि क्लियर छ हेरौँ अब होइन। पऱ्यो नि केही छैन, अब बस्ने त अनि एकैतिर गएर होइन। ल ठिकै छ, जान्छु अब म। अहिले म एकछिनमा चाहिँ अब क्यामरामा चाहिँ यो उसमा सेटअप गरेपछि भेट्छु। लगाए चाहिँ सेटअप चाहिँ ट्याक्कै रेडी भइसक्यो है। गएको के कस्तो आएको क्वालिटी होइन, ट्याक्कै हेरेर कमेन्ट गर्नु न ल। बाइक चाहिँ मैले अलिकति अगाडि नै कोलिस्टर हानिसकेँ है, अझ निस्किनु पर्ने हुन्छ। खोइ समी नै जान्छु भन्दै थियो कि के गर्छ अब समीर चाहिँ होइन। ल आज चाहिँ ट्याक्क मेरै बाइकमा होइन, त्यहाँदेखि चाहिँ अगाडिको लुक्स है। ल अब चाहिँ ट्याक्क ढिला नगरिकन निस्क्यौँ है गाइज। अहिले फेरि पानी पनि झ्याउँछ, मेरो फेरि साउन्ड त्यस्तो छैन। ल यही बाटो हो होइन। हिजो चाहिँ यहीँबाट झार्दा त अङ्कलले चाहिँ यसो पल्टाउनु भएर रहेछ होइन, हल्का यसो यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ है। अब यो खुट्टा चाहिँ अलिकति माथि गर्नुपर्ने हुन्छ। अनि सङ्गीता नि त्यहाँ भाडा गर्दैछिन् होइन। हाम्रो फेरि बाटो यस्तो छ कि जस्तो हेर्नु नि, झन् घरनिर बाटो यस्तो अफरोडिङ एक्सट्रिम छ कि होइन, एक्सट्रिमवाला होइन। त्यो गाइज अब अलिकति हिजो जस बल्ल आयो त आज त अलिकति नर्भस फिल भयो होइन। स्वामीलाई यहाँबाट चाहिँ बोलाउँछु मैले, अब बोल्छ कि क्या चाहिँ होइन, हेर्दै गरौँ। समीर चाहिँ यहाँ माथि बस्छ होइन। समीर धन्नस भात खाइस्? निस्कि छिटो। कहिले कतिखेर त जाने लिन त जाने त, म तल गएर आउँछु ड्रेसिङ गरेर। म त गएर अनि त्यही यो लेग गार्डको बाँधेर आइहाल्छु नि त्यसकोमा। तँ उता जा, म यता गएर आउँछु नि त। अँ है। ल यो समीर चाहिँ उता बजार उता घरतिर जाने काम पऱ्यो अरे, यहीँ लिएर आउँछु घर। ल ल गएँ म। ल म चाहिँ एक्लै निस्किन्छु होइन, हल्का यसो गफ गर्दै निस्क्यौँ होइन। बाटो चाहिँ पुरै ध्वस्तै छ होइन, चेन पनि अलिकति क्याप क्याप कराएको छ। त्यहाँबाट अलि तल रोहितलाई ढिलो हुन्छ होइन, त्यही भएर छिटो गइदिउँ है सकेसम्म। के कस्तो भयो होइन, ट्याक्क क्वालिटी चाहिँ राम्रै आउने होइन, तर अलिकति माइकको समस्या भयो होइन। अफरोडमा चाहिँ उसो के अरे त्यो पिचमा चाहिँ अब हाइवेमा चाहिँ अलिकति उसै आउँछ, यहाँ त राम्रै आउँछ होइन। अब पानी नि यताबाट पर्न सुरु भइसक्यो, कहाँ गएर पानी, हजुर पानी आयो, ए पानी अब यहीँ आइसक्यो है।
पानीले गर्नु गऱ्यो, पानी आइसक्यो है, पानी पऱ्यो है। ल अहिले एकछिनमा भेट्छु म। लगाइ म त यहाँबाट अब निस्किसकेँ है। पानी पर्छ कि भनेको पानी परेन, पानी परेर रोकेको थियो नि त, त्यसो अहिले चाहिँ परेन होइन। अब यही ध्वस्त हुन्छ बाटो यार। म चाहिँ अब आनन्दले बिस्तारै निस्किन्छु होइन। बाटो यस्तो छ होइन। म चाहिँ अब सब हजुरहरूलाई त्यो हाम्रो घरतिरको ठाउँहरू चाहिँ सब एक्सप्लोर टुर चाहिँ हनाउँछु होइन। अब जाने किन यस्तो सोचेको मैले के भन्दा नि, म नितेशकोमा गएर भेट्छु भन्थेँ नि त, नितेशकोमा गएर भेट्छु भनेको फेरि कस्तो कताबाट आउँछ यार, यस्तो हुन्छ कि गाउँतिर त यस्तो मतलबै हुँदैन। अनि देख्नुभयो होला नि होइन, अहिले क्यामेरा नभएकै केटीहरूको दोष हुन्थेन, हाम्रो दोष हुन्थ्यो कि, त्यो हो कि गाइस, बुझ्नु भयो नि। त्यही भएर क्यामेरा is very important भन्ने बुझ्नु होला होइन। हल्का फेरि इङ्ग्लिस पनि हानिदिन्छु कि मैले फेरि। त्यही अब ढिलो आउने नाम होइन, रोहितले पनि फोन गर्दै थियो, अहिले त मलाई ढिलो भयो, फेरि त्यो आज काठमाडौँ जाने हो नि त, त्यसलाई अलिकति अनि आज ढिलो हुन्छ, त्यही भएर चाहिँ अलिकति छिटो गइदिन पर्ने हुन्छ हामी चाहिँ होइन। त्यही भन्न चाहन्छु म। अब भ्लगमा ध्यान भएपछि त अरू अन्त त ध्यानै हुँदैन होइन। त्यस बाटो चाहिँ हल्का हल्का बिग्रेछ, त्यस्तो धेरै पनि बिग्रेको छैन होइन। होप सबैजना एकदम ठिक हुनुहुन्छ होला होइन। हामी त अहिले यहाँनिर स्वामी नै आउने भन्दै थियो, स्वामी चाहिँ जोस आएन होइन। स्वामी आउँछु भनेको जोस अलिकति उसले गर्दा चाहिँ आएन। यो यहाँ बस कुर्ने मान्छे धेरै धेरै छैन होइन। यस्तो हुन्छ है। काले आज काममा छु भन्दै थियो, आज गएको छैन। अब जाम अब म ट्याक्क अहिले विजय घर छु, विजय घर चाहिँ यता तल छ होइन। म त अहिले जान्छु होइन। कस्तो अप्ठ्यारो भयो जस्तो भयो बाइक चलाउनु। हामीले हिजो दिउँसोभरि समीरको चलायो नि त बाइक, त्यो भएर चाहिँ मलाई चाहिँ एकदम अप्ठ्यारो लागेको थियो बाइक चलाउनु। ढिला नगरिकन निस्क्यौँ, फेरि रोहितलाई लास्ट ढिलो हुन्छ होइन। अनि फेरि बाटोमा एकदम धेरै मान्छेहरू हुनुहुन्छ क्या, अनि कसलाई लैदिउँ कसलाई नलैदिउँ भन्ने हुन्छ। अब कसलाई लैदिउँ कसलाई नलैदिउँ भन्दैन, अब एउटालाई उसो नि, त्यही भएर सबैजना चाहिँ ट्याक्क भ्लग हेर्दै हुनुहुन्छ भने गाडी नै कुरेर आइदिनु होला, त्यही भन्न चाहिँ चाहन्छु म। हामी चाहिँ अहिले त रोहन्दाको घरतिरबाट जानुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ ठ्याक्कै यो तलको जलधारी भ्युज पार्क, यहाँबाट चाहिँ भ्यू चाहिँ अति बवाल देखिन्छ होइन। उताबाट पानी पनि आइछ, पानीले ऱ्याक हान्ने हो कि गाई चाहिँ अरू भन्दा नि। पानी नपरे त एकदम ठिक हो, गुड हो। पानी पऱ्यो भने चाहिँ पानीले ऱ्याक हान्ने भयो। पानी परेपछि त मेसो भाती केही पाइँदैन कि, रेनकोट लगाएर नि यताउता हिँड्नै मिल्दैन यार। क्यार्ने क्यार्ने गाई यार। गाडी आइपुग्यो कताबाट जाने के गर्ने। यहाँ फेरि लास्ट रिस्की छ क्या गाई, बाटो एकदम रिस्की छ होइन। ओह्रालो बाबा हरन हान्दै आएको, उहाँले पनि हरन हान्दै आउनुभयो होइन। त्यो चाहिँ जिसिएको गाडी, हाम्रो भान्जे चाहिँ यहीँ पर्छन् होइन, बिएम भान्जे भन्छन्। त्यो केटा राम्रोसँग पढ्नुपर्छ है। 12को रिजल्ट पनि आइसक्यो, को को के हुनुभयो, को फेल को पास, ट्याक्क कमेन्ट हानिदिनु होला होइन। सबलाई एकदम बधाई छ। फेल हुने नि केही छैन अर्को, अब सबैको उसमा त भाग्यमा त हुन्न नि त। अब कोही जान्ने कुनै नजान्ने हुन्छ, यताउता हुन्छ। अब कुनै अब जान्ने जान्ने भए पनि कुनैले अब बिग्रिन पनि सक्छ यताउता। अब इक्जाम होइन, अब कुनैको अब प्रब्लमै त्यस्तै हुन्छ, पढ्नु नपाएको हुन्छ। त्यही भएर एकदमै त्यस्तो उस चाहिँ ए मेरो इक्जाम बिग्रियो, अब इक्जाम बिग्रेपछि मेरो अब लाइफै बर्बाद भयो भन्ने त्यस्तो चाहिँ नसोध्नु होला है। लाइफ छ अझै ट्याक्क, अझै एकचोटि हार खायो भने अर्कोचोटि ट्राई दिने नि होइन, अर्कोचोटि ट्राई दिनु होला। त्यस्तो त्यो ए म त फेल भयो, अब मैले लाइफमा के गर्न सक्छु र यताउता भन्ने त्यस्तो चाहिँ नसोचिदिनु होला है प्लिज। दुइटा हात जोडेर गर्नु मिल्दैन अब एउटा हातले। मैले चाहिँ किन ओह्रालोमा भ्लग, अब यता चाहिँ पानी पर्थेन, अघि त पानी परेर रियाक्ट गरेँ होइन, अनि यता चाहिँ पानी परेन।
अनि पानी नपरेपछि अब अलिक झन् झन् मैले क्यामेरा उस गर्नु लाग्थेँ कि। अनि यस्तो ओह्रालोमा के हुन्छ त, अब हामी चाहिँ न्युट्रलमा हिँडिन्छ नि त, अब आउँदाखेरि पो अलिकति अब उस हुन्छ के अरे, अलिकति साउन्ड आउँछ नि त, बाइकको साउन्ड आउँछ। अनि अब ओह्रालोमा चाहिँ ट्याक्क न्युट्रलमा गइन्छ, मस्त गफ गर्दै गइन्छ होइन। तपाईँले देख्नुहुन्छ त्यता मन्दिर छ होइन। हामी चाहिँ बिस्तारै आनन्दले जानुपर्ने हुन्छ। दाइ पनि जबतिर हुनुहुन्छ, दाइसँग चाहिँ अस्ति भेट भएको थियो होइन, रन दाइसँग। आज चाहिँ भेट चाहिँ भएको छैन होइन। त्यही हो, म चाहिँ खानसाना खाएर चाहिँ निस्किएको होइन। भगवान् के बोल्ने, अब बोल्नै आउँदैन यार। अब एउटा माइक चाहिँ किन्छु म होइन, माइकको जरुरत चाहिँ छ मलाई चाहिँ होइन, माइक चाहिँ किन्छु। अनि हिजो समीरको बाइक चलाउनु पनि कस्तो कम्फर्टेबल लाग्यो अरे बाइक यार। अन्त आफ्नो बाइक भनेको आफ्नै बाइक हुन्छ होइन। समीरको नि अनि मजा त बबालै मजा आएको थियो होइन, सिङ्गल ह्यान्डलमा चलाउनु यस्तो बवाल मजा आएको थियो झन् हाइवेमा होइन। किनकि यस्तो हुन्छ कि तपाईँहरूको त्यो सिङ्गल ह्यान्डलको प्रब्लम के हुन्छ भन्दाखेरि पछि गएर ल कतै गएर ठ्याप्प खाल्टोमा पऱ्यो भने त्यो उछुटिन्छ कि त्यो ह्यान्डललाई तलपट्टि यहाँ त्यो क्लिप हुन्छ नि, यो सोरुमको जस्तो हुँदैन होइन। अनि यहीँ ग्यारेजमा चाहिँ यसो छेडेर हालिदिएको हुन्छ, अनि त्यत्रो भार त कहाँ समाउन सक्छ नि बाइकको होइन। अनि हुने समस्या हुन्छ। त्यही भएर जो जसले पनि केटाहरूले होइन सिङ्गल ह्यान्डल हालेर हिँड्नुभएको छ भने चाहिँ ट्याक्कै एलएनकी हुन्छ कि, एउटा तपाईँको 8को हुन्छ, एउटा 5को हो कि 6को एलएनकी हुन्छ होइन। त्यो एलएनकी चाहिँ अनिवार्य बोकेर चाहिँ हिँड्नु होला रेगुलर है, बाटोमा गएर धोका दिन्छ यताउता हुन्छ होइन। हुन त कतिपय केटाहरूलाई थाहै होला अब सिङ्गल ह्यान्डल उस गर्नेलाई। मैले पनि पहिले सिङ्गल ह्यान्डल हालेको थिएँ होइन, सिङ्गल ह्यान्डल हालेको अनि अब त्यहाँपछि हालेको के अरे अब त्यस्तै भएर अब विजयलाई थाहा यो प्रब्लम चाहिँ, विजय र म थियौँ, अब हातमै हातै उक्केको थियो होइन। अनि त्यहाँपछि चाहिँ मलाई एकदम डर लाग्यो, अब आफ्नो जीवनभन्दा ठुलो त केही पनि होइन नि त गाइस, के को र। त्यही भएर मैले चाहिँ अब होइन भयो उस चाहिँ नगरौँ भनेर चाहिँ मैले गरेन है। यहाँबाट निस्क्यौँ हामी चाहिँ होइन। यताको बाटो चाहिँ बवाल बनाएको छ अहिले चाहिँ होइन। हजुर अङ्कल हुनुहुन्छ हाम्रो चाहिँ होइन। आज चाहिँ के रहेछ यहाँ चाहिँ, पहिला पहिला जमाना यस्तो हुन्छ कि माथि माथि होइन, अब हाम्रो घरमा यतापट्टि त्यो घरहरूमा यता पूजासुजा भयो भने त बाइक स्कुटर धेरै ल्याएर राख्ने नि त, अनि लिएर आएर राखिन्थ्यो, लिएर आएर राख्नुहुन्थ्यो होइन। अनि हामीले चाहिँ के गर्ने भन्दाखेरि ल चलाइदिने, अनि उहाँ माथिबाट चाहिँ त्यो विजयको घरसम्म चाहिँ लिएर आएर राखिदिने के, विजयको घरसम्म न्युट्रलमा ल्याएर डोला। अब ह्यान्डल लक चाहिँ त्यति बेला चाहिँ गर्ने सिस्टम थिएन होइन। अहिले पो अब बुढापाकाहरूलाई त के थाहा छ नि, ह्यान्डल लक गर्ने यताउता त्यत्तिकै छोडिदिने, अब यो बाइक छोडे जसरी होइन। अनि अब न्युट्रलमा जसो तसो अब क्लोजेस मात्रै भयो भने ए रट्टु हान्ने तल ल्याएर अनि विजयको घरनिर ल्याएर राखिदिने के। पहिला त उस्तो पनि यहीँ तल चोकमै ल्याइदिन्थ्यौँ कि, त्यस्तै पऱ्यो भने त केटाहरू त्यस्तै त्यस्तै भयो भने एकदम जोस जोसमा चाहिँ त्यो त्यहीँ तलैसम्म ल्याइदिन्थ्यौँ होइन। अब हाइवेमा आइसक्यो म चाहिँ होइन। यहाँ चाहिँ एकदम विचार गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ होइन, एकदम रिस्की हुन्छ। अब यहीँ यो मेडिकलमा अहिले आएर गर्छु म ड्रेसिङ, अहिले चाहिँ गर्दिनँ मेडिकलमा चाहिँ, पहिला त्यहीँ तल जाऊँ होइन, तल गएर पहिला उस गरौँ, पछि बल्ल को को हुनुहुन्छ। यहाँबाट जाऊँ। हाइवेमा यसो हल्का उस गरेको के अरे के भन्छ त्यो इन्जिन त आयो, हल्का त दिनै पऱ्यो नि त होइन, के कसो र गाइज, हल्का यस्तो त दिनै पऱ्यो। बाइक यार दिन झन् ग्यारेज धाउनु घर हो क्या, डेली रेगुलर ग्यारेजमा त धाउनु पऱ्यो यार। अलिकति यहीँ यो ग्यारेज चाहिँ म चाहिँ यताबाट तलबाट चाहिँ उस गर्छु होइन। हो यहाँबाट चाहिँ छिर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ बाटो चाहिँ अहिले चाहिँ जस हल्का अफरोड छ, अलिक हिसाबले छ। मलाई हिजो समीरको बाइक एकदम गाह्रो भएको कि यो बाटोमा चलाउनु, किनकि सिङ्गल ह्यान्डल थियो नि त, अनि सिङ्गल हेर्नु त एकदम गाह्रो हुने कि पुरै। अब ए नितेश लौडाको बाटो यस्तो छ भाइ, बाटो देख्न सक्नुहुन्छ है, पुरै यस्तो छ है। के भन्ने र अब। बाटो हल्का यस्तो बनायो नि हुन्थ्यो क्या रे, बनाउँदैन नि। यसले त यहाँ नि यस्तो बनाएर बाटो यार सायद। आमा यसले त। ल त्यही अन्त ग्यारेजमा आइसक्यो, अहिले एकछिनमा भेट्छु म। त्यही आएको ल रोहित हिँड्न लागिसक्यो है। ल बाबु ल, सेफ राइड, राम्रोसँग जा है, बिच बाटोमा फोन गर्दै गर।
त्यस्तै भयो है, फोन गरेर राख्छु म।
ल ल एकदम आनन्दले जा है, बिस्तारै जा। ल रोहित पनि केटिएम चाहिँ हिँडिसक्यो है। अब कहिले आउँछस् त? शनिबार। ल ल जहिले आयो नि राम्रोसँग आइज। ल भाइ ल। ल ठिक छ, मनी आइसक्यो। ल अहिले एकछिनमा भेट्छु। अनि त्यसले चाहिँ खोलेर चाहिँ गर्दैछ होइन। अनि यता हेर त थाहा छैस्?
खाएँ त्यो टाइपले नै यही खाएको।
त्यसले नि यहाँ खाएको? के के तरकारी बनाएको थिइस्?
भिन्डी पकाएको।
मासु? ए मासु तैँले खानुहुन्न है?
मासु।
अब कहिले? भोलि?
पर्सि।
भोलि नै होइन?
होइन, पर्सि।
किन हुँदैन?
साउन महिना चलेको नि साह्रो।
अनि भोलि आज मात्र भनेको होइन, मङ्गलबार नखाने?
पर्सिसम्म बाँच्नु, त्यसपछि गाउँ गएपछि खाने।
यस्तो गरे होरी उस गर्नलाई चाहिँ होरी पछाडि पार है त्यो चाहिँ।
हस्।
है ओके।
यताबाट तानेर भइहाल्छ नि।
कताबाट?
यताबाट अगाडिबाट पछाडिबाट हालेर हुन्छ।
होइन, यताबाट पनि राम्रै आएको। ल ठिकै छ, केही भन है। अब हल्का उस हुन्छ, अब बाइक पनि हल्का यस्तो धुन पर्ने हुन्छ, पखाल्नु पर्ने यस्तो भयो। बाइक चाहिँ बनाउनु पर्छ अहिले। यहाँ डेली डोरी बाँध्छ। अनि अरू यसो सुनाउन नयाँ नौलो हालखबर के छ, कसो छ?
सब एकदम झकाझक।
झकाझक।
साउन एकदम तान्न।
ब्लेड पनि कति लाउने रहेछ फेरि।
यो उसबाट लिएर आएको के?
कहाँबाट?
सेलुनबाट।
ठ्याक्क हो त पछाडि बाँधेर हो त्यस्तरी।
निस्कियो।
तर लेगगार्डले त डेन्जर बचाउँछ कि साधन है, होइन त नि?
त्यसोमा त नतान है बेसी, बिस्तारै।
अनि तान भनेको नि अघि।
बिस्तारै नतान।
ल यो बनाएर अहिले एकछिनमा भेट्छु।
अलि बिस्तारै तान न, बिस्तारै।
लगाइ चाहिँ लेगगार्ड चाहिँ भइसक्यो है, जस हल्का उस गरेर बाँधिदियो, यतिकै भइहाल्यो होइन। गुड। दादाले फेरि जे जे चिज पनि बाइक पनि यताउता उस भयो भने फेरि राख्दैन कि फेरि, बुझ्नुभयो नि। अल फिट एन्ड फाइन हुनुपर्छ होइन। अब फोहोर चाहिँ बाइकलाई चाहिँ ट्याक्क धुनुपर्ने हुन्छ होइन। चारतिर यो साइड लाइनमा पानी पर्छ, यो उस हुन्छ, अलिकति उस पर्छ। रोकमा हेरेको छ, अहिले एकछिनमा भेट्छु है। यहाँ बाइक साइक धुँदैछ होइन। ल सिनेमेटिक 1 2 3 गो। म भर्खरै घर आइसकेँ बल्ल रुँदै रुँदै। रेनकोट थिएन, बिजेको थियो, बिजेले रेनकोट दियो, त्यो भएर त्यो लिएर चाहिँ आयो होइन। बाबुदेखि चाहिँ ए त्यो उसको बाटो आएको यस्तो हिलो हिलोबाट कपडा पनि त्यस्तो मजा खोलेर उस गरिदिएँ। यता हिलो थियो, ऊ अगाडि नै हिलो छ होइन। ए दुई बाल्टिन पानी त हानेको कि अहिले उस हान्नुपर्छ है। ल त्यो भ्लग चाहिँ के कस्तो लाग्छ? आउने बेला मोटो भ्लगिङ गर्छु भनेको के अरे, आउने बेलामा गर्नै पाइएन है। अन्त समीर चाहिँ उता छ होइन, अनि समीरको बाइक यता देख्नु सक्नुहुन्छ है। त्यो मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। रोहित पनि राम्रोसँग गयो होला, I hope त्यस्तै लाग्छ मलाई नि। अब बिस्तारै जान्छ होइन, धेरै नातिन्छ भनेको के अरे, फोन चाहिँ हानेन, अहिले फोन हान्छ होला होइन। ल त्यो राम्रोसँग जा, स्टे राइड स्टे सेफ भन्न चाहन्छु म चाहिँ होइन। पुगेपछि चाहिँ फोन गर्छ होला होइन। ल त्यही भन्न चाहन्छु। रोहित पनि गयो, अब विजयले पनि बिस्तारै अब साधन किन्दैछ, त्यसको साधन किनेको भ्लग पनि छिटै आउँछ होइन। ल त्यही मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै बिदा हुन्छु म। हस्त, जय नेपाल।